हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी इटरेटिभ मेथडमा रहेको ज्याकोबी मेथड त्यसै गरेर गस सेडल मेथडको चाहिँ न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि भनेको चाहिँ हाम्रो डाइरेक्ट मेथडमा रहेको गस इलिमिनेसन, गस जोर्डन, त्यसै गरेर एलयु फ्याक्टराइजेसनमा दुईवटा मेथड थियो। त्यो भनेको चाहिँ हाम्रो do litre method, त्यसै गरेर क्राउच मेथडको चाहिँ न्युमेरिकल गरिसकेको छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। अब यहाँनिर डाइरेक्ट भर्सेस इटरेटिभ मेथड भनेर चाहिँ यहाँनिर लेखेको छ। खासमा हाम्रो डाइरेक्ट भनेर त्यस्तो केही पनि छुट्याएको छैन, तर यो जुन चाहिँ हाम्रो यहाँ तिनवटा अथवा पाँचवटा मेथड छ, तिनीहरू भनेको चाहिँ हाम्रो डाइरेक्ट मेथडमा पर्दो रहेछ। त्यसमा पनि हाम्रो यो तिनवटा मेथड मात्रै हामीले यहाँनिर कोर्स अनुसार चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र मैले न्युमेरिकल पनि गरिसकेको छु है त। अब आज भनेको चाहिँ हाम्रो इटरेटिभ मेथडबाट न्युमेरिकल गर्दैछौँ, ज्याकोबी मेथडको गर्दैछौँ। ज्याकोबी मेथडको चाहिँ यहाँनिर फर्मुला चाहिँ यहाँनिर बनाएको छ, डिराइभ गरेको छ। यहाँनिर फर्मुलाहरू खासै त्यो त होइन है, यहाँनिर न्युमेरिकल गर्दै गर्दाखेरि बुझि नै हालिन्छ। तर यो ज्याकोबी मेथडलाई चाहिँ गस ज्याकोबी मेथड पनि भनेर भन्छ। अनि यो ज्याकोबी मेथड र गस सेडल मेथडमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको गस सेडल मेथडमा चाहिँ अनिवार्य के हुनु पर्यो भन्दाखेरि डायगोनल डोमिनेन्ट सिस्टम चाहिँ हुनु पर्यो। योभन्दा अगाडि हामीले जुन चाहिँ पाइभोटिङ मेथडबाट न्युमेरिकल गरेको थियो, गस पाइभोटिङ मेथडबाट, त्यो जस्तै ठ्याक्कै रुल चाहिँ यहाँनिर अप्लाई हुन्छ कि जस्तो हाम्रो यो जुन चाहिँ डायगोनल भ्यालु हुन्छ, डायगोनल भ्यालु चाहिँ ज्यादा बनाउनु पर्ने हुन्छ, किनकि हाम्रो यो डायगोनल भ्यालु जति धेरै भयो त्यति चाहिँ हाम्रो भ्यालु चाहिँ कम आउँछ। यानि कि तपाईँको यसले चाहिँ डिभाइड गर्नुपर्ने भ्यालु चाहिँ हाम्रो डायगोनल भ्यालु हुन्छ, त्यही भएर चाहिँ हाम्रो यो भ्यालु चाहिँ ज्यादा हुनुपर्ने हुन्छ। अब यहाँनिर फर्मुला मात्रै हेऱ्यो भने चाहिँ खासै बुझिँदैन, त्यही भएर चाहिँ हामी न्युमेरिकलमा डाइरेक्ट लाग्छौँ है त। त्यसो गर्दाखेरि चाहिँ बुझि नै हालिन्छ है त। क्वेसन नम्बर 1 मा भने चाहिँ हाम्रो यहाँनिर एउटा सिस्टम दिएको छ। यो भने चाहिँ हाम्रो 4x4 सिस्टमको न्युमेरिकल दिएको रहेछ। Solve by using Jacobi method भनेर भनेको छ। त्यसै गरेर हाम्रो गस सेडल मेथडबाट चाहिँ सल्भ गर्नुपर्ने भनेर चाहिँ यहाँनिर दिएको छ। अब त्यस पछाडि भनेको हाम्रो अघि नै भने यो ज्याकोबी मेथडमा चाहिँ एप्लाई गर्दा नि हुन्छ, तर गस जेडलमा भने चाहिँ हाम्रो अनिवार्य नै चाहिन्छ। त्यो भनेको चाहिँ हाम्रो डायगोनल भ्यालु चाहिँ डोमिनेन्ट हुनु पर्यो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर रिएरेन्जिङ गर्ने काम गर्छौँ। रिएरेन्जिङ चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यो डायगोनल भ्यालु भने चाहिँ हाम्रो चारवटा मेथडमा कुन कुन हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ x1 हुन्छ, यहाँनिर x2 हुन्छ, सेकेन्डमा भने चाहिँ हाम्रो x2 हुन्छ भने थर्डमा भने चाहिँ हाम्रो x3 को भ्यालु चाहिँ ज्यादा हुनु पर्यो। त्यसै गरेर हाम्रो फोर्थमा भने चाहिँ हाम्रो x4 को भ्यालु चाहिँ डोमिनेन्ट हुनु पर्यो, यानि कि सबैभन्दा ज्यादा हुनु पर्यो। यो चाहिँ कसरी मिलाइन्छ भन्नुहुन्छ भने चाहिँ सबैभन्दा ज्यादा भ्यालु भनेको चाहिँ हाम्रो x1 को भ्यालु चाहिन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो कोलुममा चाहिँ हेर्छौँ, यो कोलुममा ज्यादा भयो भनेर यहाँ माथि सार्नु मिल्छ, अदरवाइज यो भ्यालु नै ठुलो छ भने चाहिँ केही पनि गर्नु परेन है। यहाँनिर कोलुमहरू हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो सबैभन्दा ज्यादा भ्यालु भनेर चाहिँ हाम्रो 12 छ यो x1 को भ्यालु। त्यही भएर चाहिँ हाम्रो यो भ्यालु चाहिँ माथि सार्ने काम गर्छौँ। यो एक्लैलाई सार्नु मिल्दैन, यो ठ्याक्कै यो जुन चाहिँ रो छ रो नै चाहिँ सार्नुपर्ने हुन्छ, यानि कि तपाईँको R1 र R2 चाहिँ यसरी एक्सचेन्ज गर्नुपर्ने हुन्छ। यो R1 र R2 exchange भइसकेपछि भने चाहिँ हाम्रो भ्यालु कस्तो हुन्छ भन्दाखेरि R2 चाहिँ माथिमा गइसक्यो भनेपछि हाम्रो यो टाइपको चाहिँ बन्दो रहेछ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो x1 को भ्यालु ठुलो आइसक्यो। अब x2 को भ्यालु हेरौँ, x2 को भ्यालु पनि हाम्रो 9 दिएको रहेछ, अर्को भने चाहिँ हाम्रो 3 रहेछ। भनेपछि हाम्रो x2 को यो कोलुममा हेरौँ, कोलुममा भने चाहिँ हाम्रो 9 नै ज्यादा छ, त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै यही नै राख्ने, किनकि हाम्रो यो ठुलो भ्यालु छँदैछ। अब त्यस पछाडि भनेको हाम्रो x3 को भ्यालु हेर्छौँ, x3 को भ्यालु भने चाहिँ हाम्रो यो त मिलाइसकेको, यहाँ माथि हेर्नुपर्ने हुन्छ है त। ल यो भइसक्यो। x3 को भ्यालु भने चाहिँ हाम्रो 1 मात्रै रहेछ, त्यो पनि माइनसमा रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर 15 रहेछ। अब यो कोलुममा हेर्नु पर्यो, यो कोलुममा भने चाहिँ हाम्रो x3 को भ्यालु चाहिँ यहाँनिर ज्यादा छ, यो भ्यालु चाहिँ हाम्रो माथि लगिदियो भने चाहिँ हाम्रो x3 को भ्यालु पनि ज्यादा हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो R3 र R4 चाहिँ एक्सचेन्ज गर्ने काम गर्छौँ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु चाहिँ यसरी चाहिँ एक्सचेन्ज भएर बस्छ है त। भनेपछि हाम्रो डोमिनेन्ट भनेर चाहिँ हाम्रो डायगोनल हुनुपर्थ्यो, यो भने चाहिँ हाम्रो x1 x2 x3 x4 भनेर चाहिँ हाम्रो सबैभन्दा ठुल्ठुलो भ्यालुहरू चाहिँ यसरी बसिरहेको छ। भनेपछि हाम्रो यसरी गऱ्यो भने चाहिँ हाम्रो सजिलो हुन्छ भनेर चाहिँ भयो। अब रिएरेन्जिङ पनि सकिसक्यो। रिएरेन्जिङ सकिसकेपछि भने चाहिँ हाम्रो using Jacobi method iteration formula भनेर चाहिँ हाम्रो लेख्ने काम गर्छौँ। इटेरेसन फर्मुला चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि यहाँनिर यो इक्वेसनको फर्ममा लेख्ने काम मात्रै गर्छौँ, अरू केही पनि होइन। जस्तो हाम्रो यहाँनिर यो रो 1बाट चाहिँ हाम्रो x1 को भ्यालु निकाल्छौँ। x1 को भ्यालु निकाल्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि x1 is equal to यो भ्यालु छ 25 माइनस जति पनि यो भ्यालु छ त्यो चाहिँ उतापट्टि लानुपर्ने हुन्छ। यो भने चाहिँ हाम्रो माइनस छ, त्यो भने प्लसमा हुन्छ, यो भने चाहिँ हाम्रो x2 भयो अनि माइनस 2x3 minus 3x4 हुन्छ। यतिलाई चाहिँ हामीले केले डिभाइड गर्नु पर्यो भन्दाखेरि तपाईँको यो x1सँग भएको भ्यालु चाहिँ हाम्रो 12 छ, यसले चाहिँ हाम्रो डिभाइड गर्नुपर्ने भयो। x1 को भ्यालु चाहिँ यसरी आयो। अब त्यसै गरेर हाम्रो x2 को भ्यालु निकाल्नु पर्ने छ। x2 भनेको चाहिँ यहाँनिर छ, x2 को भ्यालु भने चाहिँ हाम्रो R2बाट आउँछ। अब x2 को भ्यालु निकाल्नुलाई चाहिँ के गर्छौँ भन्दाखेरि 15, अब यता भएको भ्यालुहरू चाहिँ उतापट्टि लाने गर्छौँ। यो भने चाहिँ हाम्रो माइनस 3x1 अनि माइनस x3 plus x4 गर्छौँ। डिभाइड बाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिभाइड बाई x2सँग आएको भ्यालु भने चाहिँ हाम्रो 9 छ, यसरी चाहिँ निकाल्छौँ। त्यसै गरेर हाम्रो x3 को भ्यालु निकाल्छौँ। x3 को भ्यालु भने चाहिँ हाम्रो यहाँनिर छ, R3बाट निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो 40 माइनस 2x1 minus x2 के गर्छौँ, माइनस सरी यहाँनिर छ है प्लस चाहिँ x4 गर्छौँ। डिभाइड बाई के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर x3सँग आएको भ्यालु भने चाहिँ हाम्रो 18 छ। अब त्यस पछाडि भनेको हाम्रो x4 को भ्यालु चाहिँ R4बाट निकाल्छौँ। यो भने चाहिँ हाम्रो x4 is equal to 50 minus यो उतापट्टि जाँदा माइनस हुन्छ, यो पनि माइनस हुन्छ, यो भ्यालु भने चाहिँ हाम्रो पोजिटिभ हुन्छ। डिभाइड बाई 15ले चाहिँ गरेर चाहिँ यसरी निकाल्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो x1 x2 x3 x4 को भ्यालु भने चाहिँ हाम्रो यहाँबाट एउटा समथिङ भ्यालु आउँछ, तर हामी यो भ्यालु भने चाहिँ हाम्रो जति आउँछ त्यो भ्यालु चाहिँ राख्नु हुँदैन, किनकि हाम्रो यो भ्यालु भने चाहिँ हाम्रो एप्रोक्सिमेसन भ्यालु हो। एप्रोक्सिमेटमा पनि हाम्रो सबैभन्दा राम्रो एप्रोक्सिमेट चाहिँ भ्यालु निकाल्छौँ। त्यो चाहिँ तबसम्म निकाल्छौँ जबसम्म चाहिँ हाम्रो दुईवटा भ्यालु चाहिँ बराबर हुन्छ। एउटा टेबल भर्नुपर्ने हुन्छ, टेबल चाहिँ यहाँनिर छँदैछ। म चाहिँ सुरुमा चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि तपाईँको यो k plus 1 भनेर आएको छ, त्यसै गरेर हाम्रो के भनेको छ, के भनेको छ, के भनेर चाहिँ हाम्रो यसरी चाहिँ भ्यालुहरू चाहिँ छुट्याएको छ। यो चाहिँ खासमा केही पनि होइन, जस्ट यहाँनिर के भन्नु खोजेको भन्दाखेरि तपाईँको यो x1 को भ्यालु भने चाहिँ हाम्रो यहाँनिर समथिङ भ्यालु आउँछ। त्यस पछाडि भनेको हाम्रो x1 को भ्यालु चाहिँ हाम्रो निकाल्दै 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 पालै पालो निकाल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर नयाँ भ्यालुलाई जनाउनुको लागि चाहिँ हाम्रो k plus 1 लेख्ने काम मात्रै गरेको, अरू केही पनि होइन। अनि त्यस पछाडि भनेको हाम्रो के भनेको चाहिँ हाम्रो पुरानै भ्यालु हो, यानि कि तपाईँको यहाँ x1 को भ्यालु चाहिँ यहाँनिर क्यालकुलेसन गर्छौँ, समथिङ भ्यालु आउँछ। अनि त्यस पछाडि भनेको हाम्रो अर्को नयाँ भ्यालु, यो भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो यहाँनिर जुन चाहिँ भ्यालु आउँछ त्यसलाई नै चाहिँ रिप्लेस गर्दै रिप्लेस गर्दै रिप्लेस गर्दै लानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो के लेखेको मात्रै हो, अरू केही पनि होइन। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर न्युमेरिकल गर्दै गर्दाखेरि बुझि नै हालिन्छ, त्यस्तो समस्याको कुरा भएन। यहाँनिर के र k1लाई चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको where k and k plus 1 are successive iteration भनेर भनेको छ, इटेरेसन नम्बर जस्तो हो मात्रै पनि भनेको छ है त यसमा। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर टेबल बनाउनु पर्ने हुन्छ। टेबल भने चाहिँ यहाँनिर छ, टेबल भने चाहिँ हाम्रो के को भ्यालु भइहाल्यो। यहाँनिर सुरुमा चाहिँ हाम्रो के भने चाहिँ हाम्रो इटेरेसन नम्बर भयो। यहाँ जस्तो हाम्रो योभन्दा अगाडि चाहिँ आई भनेर चाहिँ लेखेको थियो नि त होइन, आई भनेको चाहिँ हाम्रो 0 1 2 3 यसरी सिरियल नम्बर जस्तो मात्रै पनि हो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर x1 को भ्यालु आउँछ, x2 को भ्यालु आउँछ, x3 को भ्यालु आउँछ, x4 को भ्यालु आउँछ। अब यो क्यालकुलेसन चाहिँ हामी डाइरेक्ट क्यालकुलेटरमा सेट गर्छौँ। त्यस पछाडि भनेको हाम्रो भ्यालु हान्दै भ्यालु निकाल्ने काम मात्रै गर्छौँ है त। अब यो सेट गर्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन चाहिँ इटेरेसन फर्मुला छ, इटेरेसन फर्मुला चाहिँ हामी डाइरेक्ट क्यालकुलेटरमा सेट गर्ने काम गर्छौँ। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन चाहिँ x1 x2 x3 भनेर जुन चाहिँ भ्यालुहरू निकाल्छौँ, यानि कि तपाईँको यो x1 x2 x3 x4 निकाल्छौँ। यो भने चाहिँ हाम्रो ABCD भनेर चाहिँ मान्छौँ है त। त्यही भएर चाहिँ हाम्रो यहाँनिर पनि भ्यालु के गर्छौँ भन्दाखेरि यसलाई सेट गर्नुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि 35 प्लस यो x2 भनेको चाहिँ के मानेको छौँ भन्दाखेरि तपाईँको b मानेको छ, त्यही भएर चाहिँ हाम्रो b अनि त्यस पछाडि माइनस 2 के भयो भन्दाखेरि x3 छ, x3 भने चाहिँ हाम्रो c भइहाल्यो। अनि त्यस पछाडि भनेको माइनस के भयो 3x4 भयो, अनि डिभाइड बाई के भयो भन्दाखेरि 12 भइहाल्यो। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर अल्फा गर्नु होला, अल्फा गरेर चाहिँ यहाँनिर इन्टिग्रेसनको साइन छ, यहाँ चाहिँ हाम्रो डबल डट आउँछ है त। अब त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु निकाल्छौँ। अर्को भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको 15 माइनस 3 x1 रहेछ, x1 भने चाहिँ हाम्रो a भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो माइनस x3 छ, त्यो भने चाहिँ c भयो, अनि प्लस x4 भइहाल्यो, त्यो d भइहाल्यो, डिभाइड बाई कति छ भन्दाखेरि 9 रहेछ। त्यस पछाडि भनेको फेरि पनि अल्फा इन्टिग्रेसन डबल डट आयो, त्यसपछि सरी ल फेरि अनि त्यस पछाडि भनेको हाम्रो बाँकी भने चाहिँ हाम्रो यहाँनिर छ 40 माइनस 2x1 भनेको a भइहाल्यो, त्यस पछाडि भनेको हाम्रो x2 रहेछ, प्लस के भयो भन्दाखेरि x4 भइहाल्यो, डिभाइडेड बाई 18 भयो।
अनि त्यस पछाडि भनेको हाम्रो फेरि पनि डबल डट, अनि त्यस पछाडि भनेको हामी फेरि के गर्छु यार, ल फेरि कस्तो रहेछ हौ यहाँनिर, यो चाहिँ थिच्नुपर्ने, कुन चाहिँ थिचे थिचे गर्छ। अब बाँकी भनेको चाहिँ लास्टमा के छ भन्दाखेरि 50 माइनस x1 भनेको ए भइहाल्यो, त्यस पछाडि माइनस 3x2 plus x3 छ है त, सी भइहाल्यो, डिभाइड बाई के हुन्छ भन्दाखेरि 15 हुन्छ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो यो एबिसिडीको भ्यालु भने चाहिँ कति हान्ने भनेर त हामीलाई थाहा छैन। एबिसिडीको भ्यालु चाहिँ हाम्रो एजुम गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो x1 x2 x3 को भ्यालु भने चाहिँ हाम्रो पोजिटिभ पनि आउनसक्छ, नेगेटिभ पनि आउनसक्छ, हामीलाई थाहा छैन। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि 0 राख्छौँ। 0मा भने चाहिँ हाम्रो माइनसतिर गयो भने चाहिँ हाम्रो -1 -2 त्यसरी पनि जान सक्छ, अदरवाइज हाम्रो प्लसतिर चाहिँ हाम्रो 1 2 3 त्यसरी पनि जान सक्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा इटेरेसन नम्बर 0मा भने चाहिँ हाम्रो सबैको भ्यालु एबिसिडी यानि कि तपाईँको x1 x2 x3 को भ्यालु भने चाहिँ हाम्रो 0 राख्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिफ्ट क्याल चाहिँ नथिच्नु होला, डाइरेक्ट हामी क्याल थिच्छौँ। यसमा भने चाहिँ हाम्रो बीको भ्यालु सोध्यो, बीको भ्यालु भने चाहिँ हाम्रो सुरुमा के गर्छौँ भन्दाखेरि 0 हान्छौँ, अनि सीको भ्यालु पनि 0 हान्छौँ, अनि डीको भ्यालु पनि 0 राख्छौँ, त्यसो भए हाम्रो ए को भ्यालु पनि 0 राख्छौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि तपाईँको सुरुमा चाहिँ 2.9167 आयो। त्यसै गरेर अर्को भ्यालु भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 1.6667 आयो। त्यसै गरेर अर्को भ्यालु भने चाहिँ हाम्रो 2.222 आयो। त्यसै गरेर अर्को भ्यालु भने चाहिँ हाम्रो 3.333 आयो। अब त्यस पछाडि भनेको हामी के गर्नु पर्यो भन्दाखेरि is equal to गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो बीको भ्यालु चाहिँ कति आएको छ भन्नुहुन्छ भने यहाँनिर बीको भ्यालु चाहिँ हाम्रो x2लाई मानेको छ, x2 को भ्यालु जति पनि अहिले निकालेको छ त्यही नै हान्नु पर्यो। सीको भ्यालु भने चाहिँ हाम्रो यो अहिले भर्खर आएको भ्यालु भइहाल्यो। डीको भ्यालु चाहिँ अहिले भर्खर जति पनि यो एबिसिडीको भ्यालु आएको छ त्यही भ्यालु चाहिँ राख्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो बी भने चाहिँ हाम्रो 1.6667 भयो, अनि सीको भ्यालु भने चाहिँ हाम्रो 2.2222 भयो। त्यस पछाडि भनेको हाम्रो डीको भ्यालु भने चाहिँ हाम्रो 3.333 भयो। अनि त्यस पछाडि भनेको हाम्रो ए को भ्यालु चाहिँ कति छ भन्दाखेरि 2.9167 भयो त, 9167 भयो। यति गर्दाखेरि भने चाहिँ हाम्रो सुरुमा कति भ्यालु आउँदो रहेछ भन्दाखेरि 1.8519 आउँछ। त्यसै गरेर हाम्रो अर्को भ्यालु भने चाहिँ हाम्रो 0.8179 आयो। त्यस पछाडि भनेको हाम्रो 1.9907 आयो। त्यसै गरेर अर्को भ्यालु भने चाहिँ हाम्रो 2.9537 आयो। यसरी चाहिँ हाम्रो भ्यालु निकाल्दै जान्छौँ। अब अर्को भ्यालु निकाल्नुको लागि भने चाहिँ हाम्रो एबिसिडीको भ्यालु यो हाल्छौँ। त्यस पछाडि भनेको हाम्रो अर्को भ्यालु यो निकाल्नुको लागि चाहिँ हाम्रो एबिसिडी चाहिँ यो भ्यालु हान्छौँ। त्यति बेलासम्म जान्छौँ जति बेलासम्म चाहिँ हाम्रो यो भ्यालु लास्टमा हेर्नु है त, यो भ्यालु हेर्नु 1.8792 आएको छ। यो भ्यालु भने चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 1.8789 आएको छ। यो भने चाहिँ हाम्रो कतिको डिफ्रेन्ट हो भन्दाखेरि अलमोस्ट बराबर हो नि त, यो पनि बराबर आएको छ, यो पनि बराबर आएको छ, यो पनि बराबर आएको छ। यो भने चाहिँ हाम्रो 3 डेसिमल पछि मात्रै अलिकति डिफ्रेन्ट आएको छ, त्यो पनि धेरै डिफ्रेन्ट आएको छैन। त्यस पछाडि भनेको हाम्रो यहाँनिर हेर्नु छ भने चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि लास्टमा चाहिँ हाम्रो 1 को मात्रै डिफ्रेन्ट आएको छ, 11 आएको छ भने चाहिँ यहाँनिर 10 आएको छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ हाम्रो जस्तोको तस्तै आएको छ, यहाँ पनि हाम्रो जस्तोको तस्तै आएको छ। यो चाहिँ तबसम्म जाने जबसम्म चाहिँ हाम्रो यो चारवटा भ्यालु निकाल्दैछौँ, दुईवटा भ्यालुसम्म चाहिँ हाम्रो एक्ज्याक्ट भ्यालु आयो भने चाहिँ बेटर हुन्छ। जस्तो हाम्रो यहाँनिर चाहिँ हाम्रो एक्ज्याक्ट भ्यालु एक्ज्याक्ट भ्यालु आएको छ, एक्ज्याक्ट भ्यालु एक्ज्याक्ट भ्यालु आएको छ, अनि बाँकी भने चाहिँ हाम्रो अलिअलि मात्रै डिफ्रेन्ट भएको छ, त्यतिसम्म चाहिँ जाने। अब यति भ्यालु आइसकेपछि भने चाहिँ हाम्रो अन्तिममा के गर्छौँ भन्दाखेरि तपाईँको यो 7 र 8मा भने चाहिँ हाम्रो 7 इटेरेसन नम्बर 8 इटेरेसन नम्बरमा भने चाहिँ हाम्रो अलमोस्ट सेम भ्यालु आएको छ। त्यही भएर चाहिँ हाम्रो कन्क्लुजनमा के लेख्छौँ भन्दाखेरि x8 र x7 को भ्यालु चाहिँ हाम्रो यो यसको डिफ्रेन्ट भने चाहिँ हाम्रो 0.005 भन्दा कम छ भनेर चाहिँ लेख्छौँ। यो भने चाहिँ हाम्रो पर्मिसिबल इरोर हो। यो भनेको चाहिँ हाम्रो ठ्याक्कै योभन्दा अगाडिको कुन थियो भन्दाखेरि तपाईँको बाइसेक्सन मेथडहरू भयो, त्यस्तै त्यस्तैमा चाहिँ हाम्रो इको भ्यालु जुन चाहिँ दिएको थियो नि त्यही भ्यालु चाहिँ हाम्रो यहाँनिर मानेको, अरू केही पनि होइन है त। यो भने चाहिँ हाम्रो यतिभित्र पर्नुपर्ने हुन्छ, यिनीहरूको डिफ्रेन्स चाहिँ भनेको छ। यो भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि 1.8792 माइनस 1.8789 यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 0.003 आउँछ। यो भने चाहिँ हाम्रो 0.005 भन्दा चाहिँ कम नै भयो डिफ्रेन्ट, त्यही भएर चाहिँ हाम्रो एन्सर ठिक छ भनेर मान्ने हो। यो भने चाहिँ हाम्रो झन् अझ कम आउँछ, त्यसै गरेर हाम्रो यो भने त हाम्रो 0 आइ नै हाल्यो। अब त्यस पछाडि भनेको हाम्रो सोल्युसन is equal चाहिँ हाम्रो x8लाई लिने गर्छौँ। यो x8 को भ्यालु लिन्छौँ, यो चाहिँ राउन्ड अफ गरेर चाहिँ लिन्छौँ। यो चाहिँ हाम्रो 3 डेसिमलमा लिँदाखेरि बेटर हुन्छ। यो भने चाहिँ हाम्रो 1.87 अनि यो 879 लेखेको रहेछ, यसलाई चाहिँ हाम्रो 8लाई चाहिँ 9 बनाएको छ, 3 डेसिमलमा लगाउँदाखेरि जस्ट राउन्ड अफ गरेर चाहिँ लेख्ने काम गर्छौँ है त। यसरी चाहिँ हाम्रो भ्यालु चाहिँ हाम्रो चारवटा x1 x2 x3 को भ्यालु चाहिँ यसरी लेख्ने काम गर्छौँ। अझ अथवा कोही पनि लेख्दा हुन्छ भन्दाखेरि तपाईँको x8 is equal to चाहिँ हाम्रो x7 अथवा x7 र x8 को भ्यालु चाहिँ अलमोस्ट बराबर छ, त्यही भएर चाहिँ हाम्रो यसरी भ्यालु लेखेको भनेर यसरी लास्टमा लेख्दा पनि हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को न्युमेरिकल छ। यहाँनिर 2018 मा सोधेको क्वेसन रहेछ। क्वेसन नम्बर 3 मा solve the system using Gauss Jacobi iteration method भनेर दिएको छ। यहाँनिर सिस्टम पनि हामीलाई दिएकै छ। अनि त्यस पछाडि भनेको हाम्रो सोल्युसनमा चाहिँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि इटेरेसन फर्मुला चाहिँ लेख्ने काम गर्छौँ। इटेरेसन फर्मुला भने चाहिँ हाम्रो केही पनि होइन, just x1 x2 x3 को भ्यालु निकाल्ने काम मात्रै हो। यहाँनिर चाहिँ हाम्रो x1 x2 x3 छैन, यहाँनिर चाहिँ के छ भन्दाखेरि x y z छ, त्यही भएर चाहिँ हाम्रो x y z को भ्यालु चाहिँ निकाल्ने काम गर्छौँ। यो भने चाहिँ हाम्रो x is equal to के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर डायगोनल हेर्ने भने पनि हाम्रो डायगोनल यहाँनिर ठुलो नै भ्यालु छ है, त्यही भएर पनि हाम्रो यहाँनिर रिएरेन्जिङ चाहिँ गर्ने काम गऱ्यौँ है त। अब त्यस पछाडि भनेको हाम्रो x is equal to चाहिँ के हुन्छ भन्दाखेरि 5 माइनस यो दुईवटा भ्यालु माइनस माइनसमा जान्छ उतापट्टि, डिभाइड बाई के गर्नु पर्यो भन्दाखेरि 8ले गर्नु पर्यो। अनि त्यस पछाडि भनेको हाम्रो y निकाल्दाखेरि भने चाहिँ हाम्रो यो भ्यालुहरू उतापट्टि जान्छ, डिभाइड चाहिँ 10ले गर्नुपर्ने हुन्छ। त्यसै गरेर हाम्रो z को भ्यालु पनि त्यसरी निकाल्ने काम गर्छौँ। त्यस पछाडि भनेको हाम्रो क्यालकुलेसनमा सेट गर्छौँ। क्यालकुलेसनमा सेट गरेपछि भने चाहिँ हाम्रो x y z को भ्यालु निकाल्छौँ। तर यहाँनिर चाहिँ के आइदियो भन्दाखेरि तपाईँको धेरै लामो प्रोसेस गयो, यानि कि तपाईँको 14 स्टेपदेखि लिएर 22 स्टेपसम्म मात्रै स्टेपसम्म जाँदा मात्रै हाम्रो भ्यालु चाहिँ लगभग अलमोस्ट बराबरी आउने काम गर्यो। एउटा स्टेप मात्रै हाम्रो ठ्याक्कै एक्ज्याक्ट भ्यालु यानि कि वाइको भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु आयो, बाँकी भने चाहिँ हाम्रो अझै पनि अलिअलि इरोर आइरहेको छ। अनि अन्तिममा भने चाहिँ हाम्रो सोल्युसनमा के लेख्छौँ भन्दाखेरि तपाईँको x22 यानि कि तपाईँको 22 इटेरेसन नम्बरसम्म गएको थियो नि त होइन, एक्सको भ्यालुहरू भने चाहिँ हाम्रो x22 is equal to चाहिँ अलमोस्ट is equal to चाहिँ के छ भन्दाखेरि x21सँग छ, त्यही भएर चाहिँ हाम्रो यति एन्सर चाहिँ आयो। त्यसै गरेर हाम्रो वाइ है, यो त एक्स भनेर लेखिरहेको छु, y 22 अनि y 21 चाहिँ बराबर भएर चाहिँ हाम्रो यसरी भयो। त्यसै गरेर हाम्रो जेडको भ्यालु पनि त्यसरी लेख्ने काम गर्छौँ। एन्सर भने चाहिँ हाम्रो यसरी लेख्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो गस सेडल मेथडको न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। हस्त नमस्ते।